इपिएस खारेज भयो अब त हैन, इपिएस बन्द हुने अवस्थामा पुगेको छ। के अब 2025 को एक्जाम नहुने त? आन्दोलनको कारणले के अब इपिएस ब्यान भएको हो त? साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। सेतो पार्टीमा एउटा न्युज आज भर्खर आएको छ कि आन्दोलन भइरहेकोले इपिएस रोजगारी बन्द गर्नुपर्ने हुन सक्छ, इपिएस शाखाले भनिएको छ। विगत लामो समयदेखि इस्यु नभएको साथीहरूले हैन इपिएस कार्यालयको अगाडि धरनाहरू दिएर बसिरहेका छ, जुन चाहिँ हैन रोस्टरमा बसेको हैन कोरियन भाषा पास गरेर रोस्टरमा बसेको नि हैन 1.5 वर्ष जति भइसक्यो, कोरिया जान पाएको छैन भनेर धेरैभन्दा धेरै अहिले आन्दोलनहरू चलिरहेको छ। त्यसै सम्बन्धी हैन आन्दोलन भइरहे इपिएस रोजगारी बन्द गर्नुपर्ने हुन सक्छ, इपिएस शाखाले भनिएको छ। रोजगार अनुमति प्रणाली इपिएस शाखाले रोस्टरमा रहेका छिटो कोरिया जान पाऊँ भन्दै जुलुस, धरना तथा आन्दोलन जस्ता गतिविधि गर्दै आएकोले नकारात्मक असर पुगिरहेको जनाएको छ। प्रेस विज्ञापनबाट हैन जारी गर्दै हैन शाखाले कतिपय युवाहरूबाट गैर जिम्मेवारी क्रियाकलापले इपिएसको दिगोपनलाई नकारात्मक असर परेको जनाएको हो। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्दैमा कोरियाको रोजगारी जाने सुनिश्चित हुँदैन, किनकि कोरियाली रोजगारदाताले छनौट गरे मात्र जान सकिन्छ, शाखाले विज्ञप्तिमा भनेको छ। जसले गर्दा आन्दोलनको गतिविधिहरू नगर्न शाखाले आग्रह गरेको छ। धेरै अहिले आन्दोलनको कारणले हैन यस्तो चाहिँ न्युजहरू आइरहेको छ। अब इपिएस नै बन्द गर्नुपर्ने, खारेज हुनुपर्ने अवस्थामा पुगिसकेको छ र हैन रोजगारीमा चाहिँ हैन रोस्टरमा बस्ने मात्रै हो, रोजगारदाताले छान्ने हो, त्यसपछि इस्यु हुने नहुने सम्पूर्ण त्यो रोजगारदाताको हातमा हुन्छ। तर पनि हैन साथीहरूले यस्तो आन्दोलनको कारणले गर्दाखेरि हैन इपिएसको भविष्य अब हैन डामाडोल हुँदैछ है। र अस्वैच्छिक कार्यहरूको मूल्याङ्कन रोस्टरमा रहेका नेपाली श्रमिकहरूलाई रोजगारदाताले छनौट गरी कोरिया लैजाने कार्य समेत असर पर्न सक्छ, शाखाले भनेको छ। इपिएसको आधारभूत नियम पालना नगरी निरन्तर परिवर्तनको माग गरिएमा नेपालबाट इपिएस प्रणाली अगाडि बढाउन कठिन हुन पनि सक्छ हैन, यस्तोहरू भनिरहेको छ हैन। यस्तो हुलदङ्गा हैन त आन्दोलनको कारणले गर्दाखेरि हैन इपिएसको हैन कार्यालयमा नै नकारात्मक असर, त्यसमाथि इपिएसबाट जुन त कम्पनीबाट छान्ने साहुहरूलाई पनि नकारात्मक असर हैन, कोरियाको इपिएसमा नि नकारात्मक असर परेर हैन तपाईँहरूको हैन इपिएसै बन्द गर्नुपर्ने अवस्था, खारेज हुनुपर्ने अवस्था रहने चाहिँ हैन यसो शाखाले चाहिँ नयाँ अपडेटहरू देखाएको छ। त्यसैले यो हुलदङ्गाहरू चाहिँ नगरौँ साथीहरू हैन, सबैजना कोरिया जान पाउनुपर्छ भन्ने चाहिँ हो, त्यो छ हैन, जानिन्छ एक दिन हैन। त हैन भनेको छ नि त पहिला रोस्टरमा बस्ने मात्रै हो हैन, तपाईँहरू पास गर्नुहोस् हैन, एकपल्ट भन्यो भने अर्कोपल्ट ट्राई गर्नुहोस्। यो हुलदङ्गा गरेर चाहिँ इपिएसै बन्द हुन सक्ने अवस्थामा आइसकेको छ।